Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले सिक्नेछौँ यदि तपाईसँग फोटो छ त्यस फोटोलाई तपाईले चाहिँ वर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ। जस्तै कि तपाईलाई म देखाउनेछु, उहाँ तपाईले कुनै पनि एउटा फोटो क्लिक गर्नुभएको छ अथवा कुनै तपाईसँग फोटो छ, जस्तै मानव यो हामीसँग फोटो एउटा छ, यो जेपिजी फर्मेटमा छ, हेर्नुहोस् है। यस्तोमा तपाईँको एउटा इक्जाम्पल रूपमा जेपिजी फर्मेटमा रहेको छ। यदि तपाईँ चाहनुहुन्छ यसमा जति रहेको छ टेक्स्टहरू सबै टेक्स्टहरू चाहिँ अटोमेटिकै वर्ड फाइलमा कन्भर्ट भइहाल्यो। सो तपाईँ त्यसलाई युज गर्न सक्नुहुन्छ जहाँ पनि कपी गरेर पेस्ट गरेर, होइन। आज हामी यस भिडियोमा सिक्नेछौँ कि जेपिजीबाट चाहिँ टेक्स्टहरू हामीले कसरी चाहिँ वर्डको मार्फतबाट हामीले कन्भर्ट गरेर त्यसलाई युजमा लिन सकिन्छ भनेर। साथी, त्यसको लागि तपाईँहरूलाई सबभन्दा इजी वे रहेको छ हाम्रो गुगल क्रोम है। सबभन्दा पहिला के गर्नुहोला, गुगल क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूले आफ्नो अकाउन्ट चुज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ खोल्नु पर्नुहुन्छ ड्राइभ। यदि तपाईँलाई ड्राइभ खोल्न थाहा छैन भने म तपाईँलाई देखाइदिनेछु। जस्तै यहाँ प्लसमा गएँ होइन, यस्तो तपाईँ इन्टरफेस पाउनुहुन्छ। यदि तपाईँले आफ्नो जिमेलहरू होइन लगइन गर्नुभएको छ भने के गर्नुहोला, यहाँ दिएको छ नि डटहरू गुगल एप्स भनेर, यो गुगल एप्समा क्लिक गर्नुहोला। यहाँ ड्राइभ पाउनुहुन्छ, ड्राइभमा क्लिक गर्नुहोला। ड्राइभमा क्लिक गरिसकेपछि साथीहरू तपाईँलाई म देखाउनेछु निकै नै सजिलो आइडिया, हुबहु यस्तै गर्नुहोला, अवश्य नै तपाईँहरूले सिक्न सक्नुहुनेछ। जस्तै कि त्यहाँ पर यहाँ दिएको छ न्यू, न्यूमा क्लिक गर्नुहोस्, फाइल अपलोडमा क्लिक गर्नुहोस्। अब तपाईँले जुन फाइल छ तपाईँको जिपिजीमा त्यसलाई तपाईँले कन्भर्ट गर्न चाहनुहुन्छ, त्यो फाइल तपाईँ कहाँ राख्नुभएको छ त्यसलाई खोज्नुहोला। जस्तै म यहीँ रहेको छ, मेरो यो रहेको छ फाइल जेपिजीमा, तपाईँलाई म देखाइदिन्छु यसको प्रिभ्यू पनि। यदि विश्वास छैन भने यहाँ हेर्नुहोला, तपाईँले प्रिभ्यू पनि म यसलाई देखाइदिन्छु। हेर्नुहोस्, यो जेपिजीमा रहेको छ होइन। यसलाई म के गर्छु त, यहाँ ओपनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ हेर्नु होला कुनामा यसले अपलोड भइरहेको छ। हेर्नुहोस्, यो अपलोडिङ भइसक्यो। यहाँ जब टिक आउँछ नि ग्रिन टिक, यो ग्रिन टिक आएपछि के बुझ्नु होला, यो अपलोड भइसक्यो। अनि यसलाई क्लोज गरे पनि हुन्छ, नगरे यहाँबाट सिधै तपाईँले रिफ्रेस दिएको छ, यो रिफ्रेस वा रिलोड this पेजमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले जुन फाइल अहिले अपलोड गर्नुभयो यहाँ हेर्नु तपाईँ फर्स्टमै यस्तो पाउनुहुन्छ। यसमा के गर्नु होला, यहाँ दिएको छ नि मोर एक्सन भनेर थ्री डटमा यहाँ क्लिक गर्नुहोस्। अब ओपन विथमा जानुहोस्। ओपन विथमा गइसकेपछि यहाँ पाउनुहुन्छ एउटा अप्सन गुगल डक्स, यहाँ क्लिक गर्नुहोला, वेट गर्नुहोला। है साथीहरू, तपाईँको चाहिँ ल्यापटप वा डेस्कटपमा के हुनुपर्छ त, इन्टरनेट अवश्य हुनुपर्छ। अब यहाँ हेर्नुहोस्, यस्तो इन्टरफेस पाउनुहुन्छ। अब तपाईँ भन्नुहुन्छ होइन, यो त भएन कन्भर्ट होइन, यो त त्यस्तो के छ जिपिजीमै, त तपाईँ चिन्ता नगर्नु साथीहरू, तपाईँ यहाँ नझुक्ने होला। यहाँ तपाईँले स्क्रल डाउन गरेर तल आउनु होला। तल आइसकेपछि यहाँ हेर्नुहोस्, तपाईँको जे थियो माथि टेस्टमा सबै यहाँ कपी गरेर लगाइदिएको छ टेस्टहरू है, फोटो भएको सबै यहाँबाट हेर्नुहोस् यहाँ तल ल्याएर दिइदिएको छ। यो विश्वास छैन म तपाईँलाई यहाँ देखाइदिन्छु। जस्तै यहाँ दिएको छ 8 नम्बर होइन, सार्वजनिक, यसको अप्सन एबिसिडी दिएको छ नि, यहाँ तपाईँलाई म देखाउनेछु क्वेसन नम्बर 8। हेर्नुहोस् तपाईँको यहाँ हेर्नुहोस्, यहाँ देखिदिएको छ क्वेसन नम्बर 8 यहाँ रहेको छ सार्वजनिक सेवा प्रवाह भनेर। यहाँ क्वेसन तपाईँको दिइदियो, यहाँ तपाईँको यहाँ अप्सन दिएको छ एबिसिडी दिइदियो होइन। तपाईँले यहाँबाट के गर्नु होला, कपी गरेर आफ्नो वर्ड फाइलमा पेस्ट पनि गर्न सक्नुहुनेछ। वा तपाईँ सिधै यहाँ अप्सन पाउनुहुन्छ डक्स होम, यहाँ फाइल पाउनुहुन्छ। तपाईँले के गर्नुहुन्छ त, यसलाई सेभ पनि गर्न सक्नुहुन्छ सिधै। तपाईँ चाहनुहुन्छ प्रिन्ट गर्न भने प्रिन्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट है साथीहरू। सबभन्दा इजी वे भनेको तपाईँले के गर्नु होला भन्दाखेरि यस्तो यहाँ सेलेक्ट गर्नुहोला अनि के गर्नु होला त, एउटा वर्ड फाइल खोल्नु होला। यस्तो यहाँ हेर्नुहोस्, यस्तो वर्ड फाइल खोल्नु होला अनि वर्ड फाइल खोलिसकेपछि यहाँबाट कपी गरेर त्यहाँ ल्याएर पेस्ट गरिदिनु होला। सबभन्दा इजी वे त्यही रहेको छ साथीहरू। तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, हेर्नु होला, यहाँ हेर्नुहोस् ल दिएको छ नि सिबिएनडी, थोरै थोरै बिग्रेको छ, तपाईँले मिलाउनु पर्ने हुन्छ। त्यही तपाईँले हेर्नुहोस्, तपाईँको नेपाली भयो हिन्दी भयो जुन पनि भाषामा हुन्छ नि त्यसलाई यसले फोटोबाट टेक्स्टहरू अटोमेटिकली निकालिदिन्छ है। यस्तो यहाँ ट्याक्कै ब्याक स्पेस गर्नुहुन्छ, यहाँ हेर्नुहोस् तपाईँको त्यो यति तपाईँ गर्न सक्नुहुन्छ नि होइन। कम्तीमा तपाईँले हेरेर टाइपिङ गर्नुभन्दा बेस्ट त यही छ नि त होइन। यहाँ हेर्नुहोस्, यस्तो बेला अप्सनहरू फेरि यसलाई के गर्नु होला, थोरै बनाइदिनु होला। हेर्नुहोस् बनिहाल्यो, के गर्नु पर्दैन, खासै के गर्नु पर्दैन। कुरा के हुन्छ भन्दाखेरि जस्तै यहाँ तपाईँको अप्सन हुन्छ नि एबिसी, त्यसको अगाडि दिएको छ के दिएको छ फुल स्टपहरू।
त्यही फुल स्टप अगाडिदेखि हल्का यसले के गर्छ त तल गरिदिन्छ। तपाईँ के गर्नु होला, यस्तो ब्याक स्पेस गरेर माथि ल्याइदिनु होला है। एकदम सजिलो आइडिया रहेको छ। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथसाथै भिडियोमा लाइक गर्नुहोला, नमन परे डिसलाइक गर्न सक्नुहुनेछ। यस्तै है साथीहरू, तपाईँले यस्तै निकै नै सहज तरिकाले कुनै पनि फोटोमा भएको टेक्स्टहरू चाहिँ यहाँबाट निकाल्न सक्नुहुनेछ है। साथै साथीहरू निकै नै सजिलो वेमा है, सजिलो वेमा पनि गर्न सक्नुहुनेछ। साथी यो नभन्नु त फोटोमा भएको मात्र हो। यदि तपाईँले कुनै फोटो क्लिक गर्नुभएको छ र हातले लेख्नु भएको छ है, यदि हातले लेख्नु भएको छ भने यसले त्यस्तोलाई पनि के त टेक्स्ट निकालिदिन्छ। त्यो ट्राई गर्नुहोला। यदि मान तपाईँले कुनै नोट बनाउनु भएको छ साथीहरूको अथवा तपाईँ आफै बनाउनु भएको छ भने के गर्नुहोला त त्यसको फोटो क्लिक गर्नुहोला। कुरा मात्र यही हुन्छ कि तपाईँसँग त्यो जुन हुन्छ नि त्यो अलिकति राम्रो हुनु पर्यो। राम्रो हुनु भनेपछि तपाईँ जुन लेखाइ हुन्छ नि यसले सफा हुनु पर्यो। सफा भयो भने यसले अटोमेटिक तपाईँको लेखेको जुन पनि कपीहरू नोटहरू छन् त्यसको फोटो क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि के गर्नुहोला त यसनै तपाईँलाई अपलोड गर्नुहोला ड्राइभमा। अपलोड गरिसकेपछि तपाईँ चाहिँ त्यसको टेक्स्टहरू वर्ड फाइलमा निकाल्न सक्नुहुनेछ, जहाँ तपाईँले युज गर्न छ मस्तले युज गर्न सक्नुहुनेछ, कुनै पनि समस्या हुँदैन। तपाईँलाई मात्रै म इक्जाम्पल देखाइरहेको छु, हुन त यो मलाई खासै आवश्यक पर्दैन होइन, तपाईँलाई म सिकाउनलाई मात्रै हो सिधै साथी, किनभने धेरैजनाले अस्ति कमेन्ट गर्नुभएको थियो सर चाहिँ यस्तो एउटा भिडियो बनाउनुहोस् जसबाट हामीले जेपिजीबाट फोटो क्लिक गरेको सबै चाहिँ यहाँबाट कन्भर्ट होस्। साथीहरू हवस्, thanks a lot for watching this video and please subscribe our YouTube channel and click on the bell icon for more new update.